अनि आफूलाई चाहिँ कसरी त्यो एउटा हिम्मत आँट होइन, म स्वतन्त्र भएर चाहिँ चुनावमा जान्छु जित्छु भनेर चाहिँ कसरी त्यो मन लाग्यो थोरै त्यहाँबाट?
त्यो सोभियोको चाहिँ धेरै काम हुँदो रहेछ क्या, तर कलेजलाई हरेक कुरामा के अरे निर्णय लिनेदेखि लिएर होइन, अनि सोभियोको नि हक हुँदो रहेछ। त्यसपछि अनि त्यो हक चाहिँ सही ठाउँमा युज भएन क्या। अनि त्यही भएर पनि अब अनि यसो सुन्दाखेरि अनि पार्टीको नि मान्छे धेरै देख्यो क्या कलेजमा पनि। अनि मेन त पार्टी मिलेपछि अब माथि माथि मात्रै हो नि, कलेजमा चाहिँ केही पनि नहुने भयो क्या। अनि त्यसपछि अलिकता हजुर हजुर त्यस्तो भयो।
पार्टीले हस्तक्षेप गर्ने सङ्गठनलाई होइन?
अनि त्यसपछि अब हुँदैन, हामी पनि लाग्नुपर्छ कलेजमा। अब
मैले सुनेको कति मिडियाहरूले चाहिँ आफ्नो भोइसहरू होइन, भिडियोहरू आफूले बोलेका कुराहरू पनि हाल्न मानेन रे, हाल्नेलाई पनि हटाइयो रे भन्ने सुने हो कि होइन कुरा
हजुर एकचोटि के अरे रुटिन अफ सिन्धुलीमा पनि हजुर त्यहाँ पनि एकचोटि पोस्ट भएको थियो।
दिएको थियो?
अलि टाइमपछि हेर्दाखेरि पोस्टै डिलिट भएछ। अनि सोद्धाखेरि फेसबुक आफैले डिलिट गर्यो भन्ने टाइपको एन्सर आएको थियो हामीलाई चाहिँ। अनि बिस्तारै भित्र बुझ्दै बुझ्दै जाँदाखेरि नेभी सङ्घ यता काङ्ग्रेसतिरको हल्का हजुर हजुर हल्का प्रेसर दिएर हटाउन लगाएको भन्ने सुनेको छु।
ए नेवी सङ्घ निकट साथीहरूले चाहिँ हटाउन लाग्यो? ए
एक त प्रेस मिटहरू पनि यस्तो मिडियाहरू पनि स्वतन्त्र हुन्छ सोचेको थिएँ होइन, तर प्रेसकै मान्छेहरूले नै आएर भन्नुभएको थियो नउठ छोडिदेऊ भन्ने टाइपको। अनि हजुर अनि त्यहाँबाट थाहा भयो कि प्रेसको मान्छे पनि अब पार्टीकै हुँदो रहेछन् भन्ने।
सम्झाउन आएको थिएँ। ए अलिअलि सुनेको होइन, त्यहीँ भित्रको शिक्षकहरूले पनि सकेसम्म गोपाललाई जिताउनु हुँदैन भनेर लाग्यो अरे हो।
हजुर यो हामीले एकचोटि आजकै कुरा हो, हामी भोट माग्ने क्रममा सेकेन्ड इयर क्लास पुगेको थियौँ। अनि त्यहाँबाट निक्लेर सर बाहिर आउँदाखेरि चाहिँ भित्रबाट त्यस्तै आवाज चाहिँ आइरहेको थियो,
भनेपछि यसलाई दिनु हुँदैन है।
हजुर स्वतन्त्रलाई दिनु हुँदैन भन्ने टाइपको आइरहेको थियो। हो जाने भए जाऊ ए माया अब धेरै नसताउ, हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए जाऊ ए माया अब धेरै नसताउ, हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि लौ। कपाल उडाइ फर्किन हेर मलाई,